चोखो माया।
ओहो बहिनी ज्वाइँ कता जान लाग्नुभयो?
यता पनि कति बस्नु, यसो घरतिर गइजाऊँ कि भनेको।
हेर्नु न दाइ, उहाँलाई बिहानदेखि सम्झाउँदा सम्झाउँदा म वाक्क भइसकेँ। तपाईँले नसोधिकन घर नजाउँ भनेको मान्नै हुँदैन, त्यही भएर बाटोभरि कराउँदै लिएर आएको नि।
ल ज्वाइँ साहब, अब एक हुनुभयो भन्दैमा दाइलाई चाहिँ चटक्कै बिर्सिने होइन नि फेरि। अब तपाईँहरू हाम्रै घरमा बस्नुपर्छ।
के भन्नुहुन्छ दाइ, मेरो घरमा बुढी आमा हुनुहुन्छ, म आमालाई छोडेर कसरी यहाँ बस्न सक्छु?
अनि हजुरलाई कसले यहाँ सधैँको लागि बस्नु भनेको छ त? कहिलेकाहीँ गएर आमालाई भेट्दा पनि भइहाल्छ नि, कि कसो दाइ?
त्यस्तो भनेर हुँदैन, अब आफूलाई जन्म दिने आमालाई छोडेर म यहाँ कसरी बस्न सक्छु? तपाईँहरूलाई आफन्ती चाहिन्छ भनेपछि मेरी आमालाई पनि त आफन्त चाहिन्छ नि त दाइ।
दाइले हाम्रै लागि भन्नुभएको हो कि, मान्नु न हजुर।
होइन बहिनी, ज्वाइँ साहबले भनेको पनि ठिकै हो। ल ठिकै छ नि त ज्वाइँ साहब, हजुरको आमालाई पनि साथमै लिएर आउनुहोस् न। हाम्रो घर सानो भए पनि मन चाहिँ ठुलो छ ज्वाइँ साहब। आउनुहोस् न, सबै मिलेर बसौँला नि, के छ र? पनि आफ्नो भन्नु को छ र ज्वाइँ साहब? ए भएको एउटा बहिनीलाई पनि हजुरको जिम्मा लगाइदिएँ भने म त एक्लै हुन्छु नि।
त्यस्तो गरेर कहाँ होला र दाइ, आफ्नो घर छँदा छँदै आमालाई यता कसरी लिएर आऊ?
अब त्यस्तो भनेर कहाँ हुन्छ? अब तपाईँलाई यहाँ राखौँ भने उता आमा एक्लै हुनुहुन्छ, अब म उता गएर बसौँ भने दाइ एक्लै हुनुहुन्छ। त्यसैले गएर बरु आमालाई लिएर आउनुहोस्, हामी सँगै बसौँला, हुँदैन? फेरि जता बसे पनि आफ्नै घर त हो नि। तपाईँकी आमालाई सासु होइन, आमा जस्तै गरेर राखौँला नि। ल अब त भयो, गएर लिएर आउनुहोस् आमालाई।
ए ल ल ठिकै छ, अब तिमी पनि जिद्दी गर्छौ भने गएर ल्याउँछु नि त आमालाई।
ल बहिनी, हामी पनि अब घरमै गएर बस्नुपर्छ।
ल जाउँ।
बहिनी, सधैँ भाउजू भाउजू भन्थ्यौ नि, तिम्रो मनको इच्छा पनि पुरा गरिदिए। ए हेर त भाउजू लिएर आएको छ।
ए दाइ, बल्ल मेरो मनको इच्छा पुरा गर्नेको। अब यो घर पनि भाउजू जस्तो हुने भयो।
हेर बहिनी, मेरो त बिहे भइहाल्यो, अब तेरो पनि राम्रो कुल घर खानदान हेरेर तेरो पनि बिहे गरिदिन्छु म।
ठिक भन्नुभयो बुढा तपाईँले। यसरी हुर्के बढेको चेली माइतमा राखिरहनु हुँदैन के, बिहे गरेर पठाइदिइहाल्नुपर्छ। हाम्रो नानीले हुन्छ मात्र भन्नुभयो भने मेरो भाइ छँदैछ नि। मेरो भाइ कति सोझो सिधा इमान्दार छ। मेरो भाइसँग बिहे गर्नुभयो भने त नानीले उहाँको त भाग्य नै चम्किन्छ। यो कुराको त म ग्यारेन्टी नै दिन्छु बुढा, पिरै नगर्नुहोस्।
भाउजू, मैले मेरो लागि केटा हेरिसकेँ, तपाईँले दुःख गर्नु पर्दैन।
राम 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 राम, के सुन्नु परेको यो मेरो कानले। आफूभन्दा ठुलो दाइ हुँदा हुँदै आफ्नो लागि केटा खोज्ने, भोलि दुःख पाएर ए माइतीमा थचिन आउनलाई। हेर्नुहोस् है बुढा, नानीको लागि हामीले केटा खोजेर बिहे गरिदिनुपर्छ। नानीले खोजेको केटा भोलि कस्तो पर्छ कस्तो के थाहा।
जिन्दगी त मैले काट्ने हो नि भाउजू। यदि तपाईँले खोजिदिएको केटाले मलाई मन नपराएर मलाई दुःख दियो भने तपाईँ के गर्नुहुन्छ त्यति बेला?
धेरै मुख नचलाउनुहोस् है नानी, बिचमा यसरी पतर पतर बोलेर मेरो बोली काटेको मलाई मन पर्दैन। यदि मेरो भाइले दुःख दियो भने ए आधी अंश काटेर राखौँला नि, किन पिर गर्नुहुन्छ? भाउजू जस्तो मान्छेलाई मुख मुखै लागेको छ।
भइगयो नि त भइगयो, तिमीहरू आजै जुझ्न थालेछौ। यस्तै पारा भने कतिन्जेल मिलेर बसौला पछि।
म जुझ्न खोजेको हो र तपाईँको बहिनी हेर्नुहोस् न त्यहाँ मुखमुखै लागेकी। आमामामा, हामी त मुखमुखै लाग्नु त के, सिधा आँखाले राम्रोसँग हेर्दा पनि हेर्दैनथ्यौँ। यो भने जब देखिछे देखिछे। हिँड्नुहोस् न, कस्तो थकाइ लागेको बेलामा भन थरी कुरा सुन्नु पर्ने।
दाइले बिहे गरेर नल्याउँदासम्म दाइले बिहे गरेर ल्याउनु ल्याउनु भने, तर आज दाइले बिहे गरेर ल्याउनु भयो, तर मेरो मन किन यस्तो अशान्ति भएको होला? पहिलो दिनमै भाउजूले मलाई किन यस्तो व्यवहार गर्नुभएको होला? हे भगवान्।
भाउजूले दाइ र मलाई राम्रो व्यवहार गर्दै त हुन्थ्यो।
सबिता, तिमीलाई भेट्न भनेर तिम्रो घर जानला, तिमी कहाँ जानला?
म जतासुकै जाउँ, तिमीलाई के को मतलब?
म तेरो चासो गर्न आएको होइन। म तसँग सधैँभरि बस्न सक्दिनस् भने सधैँभरिको लागि छुटकारा गरिदिए।
तँलाई मैले कहिले समातेको छु र छोड्नलाई? तेरो घरबाट मैले केही पनि लिएर आएको छैन र मैले केही पनि खाइदिएको पनि छैन। म जस्तो आएको थिएँ त्यस्तै निस्केर जाँदैछु। त्यसैले मैले तेरो घरबाट केही लगेको छैन, धेरै कचकच नगर।
तेरो मुखले छोड्यो भन्दैमा छोडिने भए त तँलाई मैले जमानामै छोडेको। यो गाउँ समाज कानुनको लागि त छुट्टिनु पर्यो नि। हामी सधैँ यसरी बसेर हुन्छ? तेरो सन्तानको पो इज्जत छैन त, मेरो त छ नि। बिहे गरेको चेली माइती लगेर थारो भैँसी पाले झैँ पालेर राखेका छन्। मेरो त इज्जत छ नि, गाउँ समाज छरछिमेक दाजुभाइ सबै छन् नि। त्यसैले मसँग बस्न सक्दैनस् भने रूप्प छोडपत्र गरिहाल।
तँलाई डिभोर्स चाहिएको थियो भने कागजपत्र बनाएर ले भनेकै थिएँ मैले, तैँले ल्याएनस् त मेरो के को दोष? फेरि अर्को कुरा, मेरो माइतीपट्टि नजा, फेरि मर्लास्। तेरो दाजुभाइ भएर के भयो त? अहिलेसम्म तेरो दाजुभाइले केही गरेको छैनन्। तेरो दाजुभाइले तेरो इज्जतको लागि होइन, उसकै स्वार्थको लागि तँलाई माया गरे जस्तो गरेको हुन्। तेरो बुद्धि कहिले पनि आउँदैन। तँलाई मैले पहिला पनि सम्झाएको थिएँ।
ल ठिक छ, म तँलाई केही पनि दिन सक्दिनँ। मसँग केही सम्पत्ति छँदा पनि छैन, त्यो तँलाई थाहा छ। अनि त्यति बेला तैँले धन सम्पत्ति केही माग्न पाउँदिनस्। र डिभोर्स गरेपछि म अर्को बिहे गर्छु, तैँले अर्को पाउँछस् भने मैले नि अर्को पाउँछु।
गर्न त गर, के गर्छस् कि भनेर जमानामै छोडिदिएको, अहिलेसम्म केही गरेको रहेनछस्। तेरो केही चाहिँदा नि चाहिँदैन। तँ जस्तो भिखारीको, तँ जस्तो भिखारीले के दिन सक्छस् र? तँलाई नै खाना लाउन पुगेको छैन, के को धाक दिन्छस्?
तँलाई त केटाहरूले टन्न पुर्याइदिएको होला नि, मैले किन पुर्याउनु पर्यो र? ल ठिक छ, मेरी छोरी राम्रोसँग पाल्न सक्छस् भने पाल, होइन भने हरिबिजोग पारेर नराख। कति न मेरो छोरी म एक्लै पाल्छु भनेर लगेको थिइस् नि, अहिले तेरो सन्तानले मलाई तनाव दिइरहेछ।
धेरै मेरो दिमाग नखा, जहाँ जानु मन लाग्छ जा, जे गर्न मन लाग्छ गर। तेरो मलाई कुनै पनि मतलब छैन। मतलब हुने भए तँलाई म पहिला छोड्दिनँ थिएँ। अब त कुरो बुझिस् होला नि। तँलाई डिभोर्स चाहिएको भए पेपर तयार गरेर लिएर आइज, म साइन गरिदिन्छु। तेरो जिन्दगीबाट छुटकारा पाएर मैले धेरै आनन्द खुसी भएको छु। तेरो धन सम्पत्ति केही पनि चाहिएको छैन मलाई।
हाम्रो आमालाई हिँड्न नसक्ने मान्छे भनेको त कहाँ गएर आउनु भएको आमा?
कहाँ जानु र, हिजोदेखि खोकी लाएर औषधि लिएर आएको। अब तँ आउलास्, औषधि लिएर आउलास् भने कहाँ हराइस्? त्यसैले म सकि नसकी गएर ल्याएँ।
ल ल आमा, धेरै पिर नगर्नुहोस्। अब तपाईँको साथमा म नभए पनि तपाईँको बुहारी तपाईँको साथमा हुनेछ।
के भन्छ यो बौलाउनु लागिस् खै बुहारी?
हो आमा, मैले बिहे गरेँ, अब हामी पनि उतै गएर सँगै बस्नुपर्छ।
कहाँ जाने भन्छ यो केटा? हाम्रो घर त यता पो उता पो जाउँ भन्छ।
तपाईँको बुहारीको माइती एकदमै धनी रहेछन् आमा, अब हामी पनि उतै गएर बस्नुपर्छ है।
थुक्क के बोल्दैछस् तँलाई थाहा छ? जस्तो सुकै भए नि, झुत्री भए नि आफ्नो आमा भनेको आमा नै हो। अरूको बाउआमा राम्रो छ भन्दा अरूकै बाउआमा राम्रो मान्छस्? त्यसैले तेरो स्वास्नीको पछि लागेर जान्छस् भने जा, म जान्न।
ए हाम्रै आमा पनि जहिले नि ल्याङ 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 गर्नुहुन्छ के, मेरो खुसीमा कहिले नि रमाउन चाहनुहुन्न तपाईँ त। सबैको आमाबाले आफ्नो छोराछोरीको खुसी हेर्छन्, तपाईँ भने यति राम्रो कुरा भन्दा पनि मान्नु हुँदैन। हेर्नुहोस् है आमा, मैले भन्दैछु के नै छ र त्यो जाबो छाप्रोमा छोड्नै नमिल्ने। बाले तपाईँलाई छोडेर जानुभयो, अब मैले भनेको मान्नु भएन भने चाहिँ मैले पनि छोडेर जान्छु, तब थाहा पाउनुहुन्छ।
बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेको हो रहेछ।
पिर नगर्नुहोस् के आमा, त्यस्तो केही हुँदैन। त्यस्तो केही भयो भने पनि पछाडि आफ्नै घर फर्केर आउँला नि।
ल ल हिँड, तेरो जिद्दीको अगाडि केही लागेन। अब मेरो यो बुढेसकालमा कतिखेर सास जाने हो थाहा छैन। तेरो अनुहार हेरेर मर्नु पायो भने मलाई केही चाहिँदैन।
होइन है बुढा, आज तपाईँको बहिनी देख्दिनँ, कहाँ गइछे?
अब के थाहा मलाई, ठुली भएको बहिनी ग्वाल लाग्दै हिँड्नु भएन।
रुङ्टा पेलेको।
दाइ भाउजू, मैले भनेको के त उनी हो, कबिर बस्छ।
के को बस त त्यहाँभन्दा एक पाइला अगाडि नबढ, के भन्न आएको तिमीबाट भनेर जा।
भाउजू, किन यस्तो व्यवहार गरिरहेको तपाईँले कबिरलाई?
ठिकै त भनेको नि तेरो भाउजूले। यो नालीको किरा दुई कौडी भएको मान्छे बिहे गर्ने आँट चाहिँ कसरी गर्यो मेरो बहिनीसँग?
म नालीको किरा भए पनि तपाईँको बहिनीलाई एकदम रानी जस्तै बनाएर राख्थेँ।
नापिस, रानी बनाएर राख्नलाई त एउटा सस्ने बिहे गरेको त पाल्न नसकेर माइती लगाएर राखिछस्, अझ अर्को के खाना बिहे गर्छस्?
त्यही त भने, हाम्रो बहिनी बिहे नगरेर बसेको अनि तँ चाहिँ बिहे गरेर बिग्रेर बसेको मान्छेलाई म मेरो बहिनी दिन्छु जस्तो लाग्छ त जस्तो दुई कौडीको मान्छेलाई? हँ, के सोचेछस्?
रमा, तिमीले मलाई यहाँ बेइज्जत गर्न पराएको, सबैको आफ्नो इज्जत हुन्छ। र अर्को कुरा, तपाईँको बहिनी लिन मन छैन भने दिन नभन्नुहोस्, यसरी घरमा आएको मान्छेलाई बेइज्जत नगर्नुहोस्।
के अरे के अरे, ठुटुलो चलाउँछस्, आफ्नो औकातमा बस।
छोड्नुहोस् दाइ, के गर्नुभयो तपाईँले यस्तो? कबिर जाऊ तिमी अहिले, म तिमीसँग पछि कुरा गर्छु। दाइ भाउजू, तपाईँहरूले मसँग यस्तो व्यवहार गर्नुहुन्छ भनेर त मैले कहिल्यै सोचेकै थिएन।
तेरो व्यवहार पनि कति हुनु पर्यो नि बानी सिद्धिकी।
यदि दिनुहुन्छ भने दिनुहोस्, होइन भने म कबिरसँग भागेर बिहे गर्छु। म खुसी हुन्छु भने तपाईँहरू पनि खुसी हुन सिक्नुपर्छ।
हेर त कसरी लाज पचाएर बोले कि, अझै भागेर जान्छु पो भन्दैछ त। यसलाई त छोड मलाई।
दाइ, आमालाई लिएर आएँ त म।
ल भन, मलाई यहाँ के गर्नु बोलायौ?
तिमीलाई मेरो केही वास्ता छैन है। न राम्रोसँग फोन उठाउँछौ, न राम्रोसँग बोल्छौ, न राम्रोसँग भेट्छौ। तिमीलाई मेरो माया लाग्दैन?
सधैँ भेटेर सधैँ बोलेर माया हुने होइन नि सानी। माया भनेको मनमा हुन्छ नि, दुनियाँलाई देखाउनु पर्छ र?
पहिले पहिले मैले फोन नउठाउँदाखेरि कराउँथ्यौ, रिसाउँथ्यौ, तर आजभोलि त तिमीलाई मेरो केही वास्ता छैन है।
सुरु सुरुमा सबै केटा मान्छेहरू यस्तै हो। माया नगर्ने होइन, तिमीलाई अहिले पनि धेरै गर्छु, तर तिमी मेरै जस्तो लाग्छ, त्यही भएर फोन गर्न बोल्न त्यति वास्ता लाग्दैन।
फोन गरेर त एक शब्द राम्रोसँग बोल्न सक्थ्यौ नि, तिमी कहाँ छौ, के गर्दैछौ भनेर। तिमीलाई वास्ता नलागे नि मलाई त वास्ता लाग्छ नि।
के गर्छौ त सानो, मलाई माया देखाउनै आउँदैन। मेरो कमजोरी भनेको यही त हो नि, अरू केही होइन।
सधैँ यस्तो भनेर नबस राम। माया भनेको कुरा गर्छु भनेर गर्ने र गर्दिनँ भनेर नगर्ने होइन। माया भनेको कुरा त मनबाट आउने कुरा हो। ल ठिक छ, अब सधैँ यत्तिकै बस्छु भन्छौ भने मेरो भन्नु केही छैन। भोलिको दिनमा तिमी जस्तै म बदलेँ भने मलाई चाहिँ नराम्रो नसोच्नु होला। मेरो घरमा केटा माग्न आएका छन्, त्यही भन्नलाई मैले तिमीलाई फोन गरेको। तिमीले मेरो फोन कहिल्यै जवाफ दिएन। भोलिको दिन कसैले देखेको छैन। म जस्तो मान्छे भोलि तिमीलाई माया गर्ने, केयर गर्ने आउला नआउला त्यो त मलाई थाहा छैन। आफ्नो केयर गर्नु होला। अहिले म जान्छु।
सानी, के भनेको तिमीले? ए सानी, के बुझिनँ त मैले? सानी, ए सानी, कहाँ मर्सी यो केटी फोन सुनाउ पऱ्यो र?
दाइ, अब तपाईँको सानीको फोन आउनु हुँदैन। उसको घरमा केटा माग्न आएर त्यहाँ दिएको कुरा फिक्स हुन लागिसक्यो। सानीले कतिचोटि हजुरलाई फोन गरेर भन्न खोजेकी रहेछ, तर हजुरले राम्रोसँग कुरै गर्नु भएन।
त्यही भएर सानीको फोन उनकी आमाले लगेकी छिन् रे। अब कलको आश नगर्दा हुन्छ दाइ।
त्यस्तो नभन्न, जसरी भए पनि मेरो सानीलाई बोलाइदे, बरु म उसको खुट्टै ढोगेर माफी माग्छु। त्यसले पनि मलाई छोडेर गयो भने उसले जति माया गर्ने कोही आउँदैन मलाई। उसले मलाई धेरै माया र केयर गर्छे, त्यसैले ऊ मेरै हो भन्ने जस्तो लाग्थ्यो। त्यसैले मैले कहिले ख्याल गरेन। तर आज त्यसले यसरी छोडेर जान्छ भन्ने मैले कहिल्यै सोचेको थिएन। गल्ती मेरै हो। उसले हजारचोटि भन्दा पनि मैले केही सुनेन। हे भगवान्, अब म के गर्नु? कहाँ जाउँ?
दाइ, के भयो तपाईँलाई?
ए होइन, केही नै भएको छैन, जाऊँ न भित्रैतिर बसौँ।
जाऊँ भनौँ न त।
तपाईँलाई जहिले सिमी लाग्छ, अर्थ ल्यायो नि त।
दिदी, ए दिदी, दिदी माए, दिदी भिनाजु ढोक गरे, सोल्टिनीलाई पनि ढोकिदिउँ के हो?
भयो भयो, यसलाई किन ढोगिरहनु पर्यो, आइज बस। हेर त कस्तो दुब्लाएको, भात पनि खान सक्यो क्या हो?
ए यो पो हो तिम्रो भाइ? यसलाई यहाँबाट गइहाल्ने भनिहाल है, नत्र राम्रो हुनेवाला छैन।
कस्तो राम्रो हुनेवाला छैन? मेरो भाइले के गर्यो तिमीलाई? भौलौँ लायो?
ए दिदी, भिनाजुले मलाई गलत सोच्दै हुनुहुन्छ क्या? त्यस्तो केही होइन भिनाजु, तपाईँले सोचे जस्तो नराम्रो पनि छैन म।
तँ राम्रो मान्छे होस् कि होइनस् भनेर मैले राम्रोसँग चिनिसकेको छु। यस्तो गुन्डा आवारा जस्तो तिम्रो भाइलाई म मेरो बहिनी दिन सक्दिनँ।
मलाई यति छिटै दिनुपर्छ भन्ने पनि छैन भिनाजु, तपाईँको फुर्सद मिलाएर आरामले दिँदा पनि हुन्छ।
हेर त, यति राम्रो मेरो बुझ्ने भाइलाई अनेक थरी भनेर नराम्रो भन्छौ? यहाँ भन्दा नि बढी बोल्यौ भने तिम्रो मुखसुख बन्द गरिदिन्छु, अनि थाहा पाउँछौ। ल ल हिँड भाइ, तँलाई थकाइ लाग्यो होला, त्यति लामो बाटो आएको छस्, उता पठाउनु बस्दै गर, म खाना बनाउँछु। ल हिँड। तरकारी यस्तो त तरकारी।
दाइ, भाउजू त तपाईँले लिएर आउनुभयो, तर साह्रै कडा भाउजू लिएर आउनुभयो। यस्तै पारा हो भने तपाईँले जिन्दगी कसरी बिताउनुहुन्छ भाउजूसँग?
ल ल भयो, तँ नि चुप लाग, यसको विषयमा पछि सोचौँला।
अब मलाई भगाएर लैजाऊ कवीर, म तिमीसँग छुट्टिएर बाँच्न सक्दिनँ।
लानु त हुन्थ्यो नि रमा, मलाई पनि झिप्पो माया लाग्छ नि। साला मेरो जिन्दगी पनि एउटा सोच्छु अर्को भइदिन्छ।
साली मसँग बिहे गर्छु भनेर बाहिर बाहिर अरू केटा भेट्ने हिँड्ने।
कहिले म यससँग बिहे गर्छु त? तँ आफै मसँग बिहे गर्छु भनेर आएको होइनस्?
साला रमा मेरी हो नि, दायाँ बायाँ गरिस् भने तेरो आँखा साँखा झिकिदिन्छु, बुझिस्?
साले के भनिस् रे? तैँले हामीलाई के गर्न सक्छस्? बरु उल्टो चाहियो भने हामीले तेरो उल्टो राम नाम सत्य बनाइदिन सक्छौँ हामीले।
कसले कसको राम नाम सत्य गर्छ त्यो त एकछिन यहाँ बस, त्यसपछि थाहा हुन्छ।
तैँले मसँग न्युज खोज्यो हो? समात।
मैले मेरो भाइलाई छुने आँट कसरी गरिस् हँ? तैँले मेरो भाइलाई छुने आँट कसरी गरिस्?
भाउजू छोडिदिनु कवीरलाई।
चुप!
म तपाईँलाई बिन्ती गर्छु भाउजू, कवीरलाई छोडिदिनु। म तपाईँ जे भन्नुहुन्छ म त्यही मान्न तयार छु भाउजू।
कहिले गर्दा भएको सबै? तैँले मेरो भाइलाई छुने आँट कसरी गरिस्? कालो अडिगालको गोलोमा हात हालेर राम्रो गरिनस्। यो को थाहा छ तँलाई? यो फुलकुमारीको भाइ हो, फुलकुमारीको भाइ। मेरो भाइलाई कसैले छुनु त के, सिधा आँखाले हेऱ्यो भने पनि आँखा साँखा झिकेर गुज्जा खेलिदिन्छु, बुझिस्? अनि तँ चाहिँ के भएको नि? फुलकुमारीको भाइ हुँदा हुँदै अझै डराएर कुट्टा खाएर बस्दैछस्? ले खुकुरी छप्काइदे, जे पर्छ यो फुलकुमारीले हेर्छ।
हाम्रो बिचमा आउने मान्छे कसैलाई बाँकी राख्नु हुँदैन। ले
भाउजू बिन्ती छ, छोडिदिनु कबिरलाई। बरु म तपाईँले जे भन्नुहुन्छ त्यही मान्न तयार छु। भाउजू बिन्ती छ, प्लिज कबिरलाई छोडिदिनुहोस्।
साली तैँले भनेको मानेको भए यो दिन देख्नु पर्थ्यो। कट्टिनो चोखो माया चोखो माया भन्दै हिँडेको थिएँ।
खुकुरीले
ले। माया त्यसलाई पनि सकाइदियो।
के हो दाइ, हस्याङ फस्याङ गर्दै दगुर्नु भएको छ त?
के हुनु सर, माथि डाँडामा झगडा परिरहेको छ अरे, हजुर बाटोमा भेट्नुभयो।
कसको परेको रहेछ झगडा? के थपाउनु भयो दाइ तपाईँले?
ए सर, यत्रो यहाँ गन्जाल गर्नु चाहिँ माथि गयो भने थाहा भइहाल्छ नि।
हामी पुलिसको कामै यही हो, जहिले ढिलो पुग्ने।
चुप लाग, फेरि बढी बोल्दो रहेछ यो।
ए दाइ, माथि रमालाई कसले मारिसक्यो रे, छिटै जानुपर्छ है।
जाऊ जाऊ।
बहिनी, बहिनी उठ न, उठ बहिनी, उठ न। बरु तिमीले जे भन्छौ म त्यही मान्छु। बहिनी। त जस्तो राक्षसनी आइमाई मैले अहिलेसम्म देखेको थिएन। बोक्सीले पनि सात गाउँ छोडेर बल्ल अरूको घर ताक्छ अरे। तैँले त आफ्नै घरबार बिगारिस् होइन? ल भन त, मेरो बहिनीले तेरो के बिगारिदिएको थियो?
के बिगारिदिएको थियो? बिगार्न त तेरो बहिनी होइन, तैँले बिगारेको होस्, बुझिस्? आफ्नो बहिनी मर्दा चाहिँ त्यस्तो गाह्रो, अनि मेरो दिदी मर्दाखेरि मलाई के भयो होला कहिले सोचेको छस्? म तसँग बिहे गरेर जिन्दगी काट्न आएको होइन, तेरो घरबार बिगारेर बर्बाद गर्न आएको, बुझिस्?
थुक्क, तिमीहरू त्यो घरको सन्तान पो हो। यदि मैले थाहा पाएको भए बिहे त के तिमीहरूलाई छट्के आँखाले पनि हेर्ने थिएन। तेरो दिदीलाई हामीले मारेको होइन, तेरो दिदीले आफै गल्ती गरेर आफै मरेकी। यदि तेरो रिस मसँग थियो भने मलाई मारेको भए हुन्थ्यो नि। तेरो सोझी बहिनीलाई तैँले बलि किन चढाइस्?
यिनीहरू नै हो अपराधीहरू, यिनीहरूलाई लगेर कडा भन्दा कडा कारबाही हो। न त अस्ति नै कारबाही गरेको भए आज यस्तो गर्ने आँट त गर्दैन थिए।
नेपालको कानुन नै यस्तै छ, पैसा र पावर भएपछि सबै कुरा बिग्दो रहेछ।
तपाईहरू चिन्ता नगर्नुहोस्, अस्ति यसको दह्रो प्रमाण नभएको कारणले माथिको पावरले छुटेको। आज त हामी कानुनको पुजारीकै अगाडि मान्छे मारेर हत्या गरेको छ। एउटा चोखो माया गर्ने जोडीको अन्त्य गरेको छ। त्यसैले अब कसैले छुटाउन नसक्ने गरी जन्मकै जेल जान्छ। अब तपाईहरू ढुक्क हुनुहोस्, यसले सजाय पाउँछ। फेरि यस्तो घटना अबदेखि घट्ने छैन।
सर यसलाई जेलमा लान पाएको छैन, छुट्टिहाल्छ, के लाने र? बरु यसलाई तानेर लानुभन्दा यत्तिकै छोडिदिउँ। आज हामीले तानेर दुःख गरेर जेलमा हाले पनि भोलि यसलाई छोडिदियो भन्ने आदेश आइहाल्छ।
चुप लाग, बढी बोल्छ, समातेर खुरुक्कै। ल अहिले हामी जान्छौँ छानबिनको लागि, तपाईँहरू पनि चौकीमा आउनु होला।
यो माया भन्ने चिज यस्तै रहेछ यार। फरक यति हो, कसैले मायाको लागि ज्यान दिन्छ भने कसैले मायाको लागि ज्यान लिन्छ। तेरो बहिनीको आत्माले शान्ति पाओस् यार।
मेरो बहिनीलाई फुल जस्तो गरी सजाएको थिएँ, आज एक्लै छोडेर गयो यो बहिनीले पनि।
सम्हाल यार सम्हाल, आफूले आफूलाई सम्हाल।
सायद चोखो माया भनेको यही त होला, एक अर्काले आफ्नो लागि ज्यान दिएका छन्।